यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मुलुकको राजनीति आर्थिक रूपान्तरणको संवाहक युवा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफ्नो सिर्जना र क्षमता राष्ट्रका पक्षमा प्रयोग गर्न युवाहरूलाई प्रधानमन्त्रीको अपील। सरकारले अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिलाई साउन 31 गतेबाट सामाजिक सुरक्षा योजनामा समेट्ने। आज र भोलि बढ़ी पानी पर्ने मौसम पूर्वानुमानको आकलन। वर्षाका कारण बाढ़ी पहिरो र डुबान हुन सक्ने भन्दै सचेत रहन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आग्रह। बजार थप व्यवस्थित गर्न काठमाडौँ महानगरपालिकाले आगामी भदौ 1 गतेदेखि नियमित अनुगमन गर्ने। हाल सञ्चालनमा रहेका बुकिङ काउन्टरहरू भदौ 1 गतेदेखि हटाउने महानगरपालिकाको निर्णय। र फ्रान्सको समुद्री तटमा आप्रवासी बोकेको डुंगा डुब्दा 6 जनाको मृत्यु।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सिर्जना र क्षमता राष्ट्रका पक्षमा प्रयोग गर्न युवालाई अपील गर्नुभएको छ। अन्तर्राष्ट्रिय युवा दिवस 2023 का अवसरमा भरतपुर महानगरपालिकाले आयोजना गरेको सप्ताहव्यापी समापन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले स्वदेश र विदेशमा रहेका लाखौं युवालाई देशभित्रै विकास निर्माणका कार्यमा जुट्न आग्रह गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले आगामी दिनमा मुलुकको विकासले अझै गति लिने विश्वास पनि व्यक्त गर्नुभयो। नेपाली युवाभित्र अन्तर्निहित सृजनात्मक क्षमता र प्रतिभालाई देशको आर्थिक विकास र समृद्धिका निम्ति कसरी सदुपयोग गर्ने भन्नेमा आफ्नो ध्यान गएको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले जबसम्म देशभित्र नै युवाका निम्ति उपयुक्त रोजगारीको वातावरण बन्दैन तबसम्म युवा पलायनको स्थिति नरोकिने पनि उल्लेख गर्नुभयो। हिजै राष्ट्रिय युवा परिषदले आयोजना गरेको कार्यक्रममा उहाँले युवा राजनीति, आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका अग्रदूत तथा परिवर्तनका संवाहक शक्ति रहेको बताउनुभयो। साहस, सृजनशीलता, सिक्ने क्षमता एवं उच्च आत्मविश्वासका कारण युवा वर्ग प्रमुख धरोहरका रूपमा रहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले युवालाई राष्ट्र निर्माणको प्रमुख स्रोत समेत मान्न सकिने बताउनुभयो। उहाँले गुणात्मक र संख्यात्मक दुवै दृष्टिले युवा राष्ट्रका मेरूदण्ड भएकाले युवाको सर्वाङ्गीण विकास गरी उनीहरूको क्षमतालाई राष्ट्रिय विकासको मूलधारमा ल्याउन सरकारले राष्ट्रिय युवा नीति 2072 जारी गरी लागू गरिसकेको उल्लेख गर्नुभयो। युवामा रहेको ज्ञान, सिप, दक्षता र अनुभवलाई प्रयोग गरी दिगो विकास लक्ष्य हासिल गर्ने विषयमा युवालाई परिचालन गर्दै समतामूलक र शान्तिपूर्ण समाज निर्माण गर्न केन्द्रित हुने प्रधानमन्त्रीले उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले यसै आर्थिक वर्षलाई सरकारले युवा उद्यमशीलता वर्षका रूपमा मनाउन घोषणा गरेको उल्लेख गर्नुहुँदै नेपाली युवालाई स्वदेशमा नै भविष्य देखाउनका निम्ति सहुलियतपूर्ण कर्जा, युवा मैत्री लगानी, निर्माण, नवप्रवर्धन र उद्यमशीलतालाई प्राथमिकतामा राखेको पनि बताउनुभयो। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले वर्तमान सरकारको स्थायित्वका विषयमा शंका गर्ने कुनै ठाउँ नरहेको बताउनु भएको छ। नेपाल टेलरिङ व्यवसायी महासंघको हिजो आयोजित राष्ट्रिय महाधिवेशनमा उहाँले वर्तमान सरकार नागरिकलाई सुशासनको प्रत्याभूति दिलाउँदै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा जनताको पूर्ण समर्थन पाइरहेकाले स्थायित्वमा कुनै शंका नगर्न सुझाव दिनुभयो। उप प्रधानमन्त्री खड्काले सरकार सुशासन र भ्रष्टाचारलाई नियन्त्रणमा प्राथमिकतामा राख्दै आर्थिक सुधारको दिशामा अघि बढ़ेको पनि स्पष्ट पार्नुभयो। नेपालमा उद्यमदेखि रोजगारी सृजना गर्नमा समेत साना व्यवसायी तथा टेलरिङ व्यवसायीको महत्वपूर्ण भूमिका रहेको बताउनुहुँदै उहाँले टेलरिङ व्यवसायलाई थप सुधार गर्न सरकार तयार रहेको उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले आरक्षीय पीड़ितको समस्या सधैँका लागि समाधान गरिने बताउनु भएको छ।
हिजो शुक्लाफाटा नगरपालिका 5 वन समितिमा नेपाली कांग्रेस प्रदेशसभा क्षेत्रीय कार्य समितिले आयोजना गरेको कार्यक्रममा उहाँले आरक्षण विस्थापितको समस्या समाधानका लागि 31वटा आयोग गठन भएको चर्चा गर्नुहुँदै 32औं आयोग गठन गर्न नपर्ने गरी समस्या समाधान गरिने जानकारी गराउनुभयो। वर्षौंदेखि जग्गाको स्वामित्व प्राप्त गर्न नसकेका अव्यवस्थित बसोबासीका हातमा छिट्टै जग्गा धनी प्रमाण पूर्जा दिइने उहाँले बताउनुभयो। छिटो छरितो काम गर्नका लागि कर्मचारी व्यवस्थापनको कार्य गरिएको पनि उहाँले बताउनुभयो। जनतासँग चुनावका बेला गरेका प्रतिबद्धता पूरा गर्ने उहाँले उल्लेख गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले अधिकार प्राप्तिका लागि सबै आदिवासी जनजाति समुदाय एक हुनुपर्ने बताउनु भएको छ। विराटनगरमा हिजो नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको 24औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले राज्यका हरेक निकायमा आफूलाई स्थापित गर्न आदिवासी जनजाति समुदायलाई आग्रह गर्नुभयो। मन्त्री मोदीले संघीय निजामती ऐन मन्त्री परिषदमा पठाइसकेको र त्यो चाँडै कार्यान्वयनमा आउने पनि बताउनुभयो। त्यस अवसरमा फोनिजको राष्ट्रिय पत्रकारिता पुरस्कारबाट 5 जना र प्रदेश पहिचान पुरस्कारबाट 2 जना पत्रकारलाई नगद सहित सम्मान गरिएको थियो। नेपाली कांग्रेसले नेपाली युवाले सामना गरिरहेका चुनौती र आवश्यकतालाई सम्बोधन गर्ने गरी नीति तयार पार्न पोलिसी ह्याकाथन कार्यक्रमको घोषणा गरेको छ। हिजो पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै युवा र नीति निर्माण प्रक्रिया बीचको दूरी हटाउन पोलिसी ह्याकाथनको घोषणा गरिएको जानकारी दिएको हो। प्रतियोगितामा नीति विज्ञ, प्राज्ञ, अनुसन्धानकर्ता, प्राविधिक, डिजाइनर र स्वदेश वा विदेशमा बस्ने नेपाली विद्यार्थी लगायत 40 वर्ष उमेरसम्मका नेपाली नागरिकले भाग लिन पाउने कांग्रेस महामन्त्री जीवन परियारले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर आवेदन खुला गरिएको छ। आगामी भदौ 3 गतेसम्म आवेदन दिन सकिनेछ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले शिक्षा र स्वास्थ्यमा जनताको सहज पहुँचको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। प्रजातान्त्रिक योद्धा एवं नेपाली कांग्रेसका पूर्व नेता श्यामबहादुर कार्कीको 16औं स्मृति दिवसका अवसरमा हिजो भक्तपुरको बालकोटमा श्यामबहादुर स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा उहाँले शिक्षा र स्वास्थ्य प्रत्येक नागरिकको मौलिक हक भएकाले शिक्षा र स्वास्थ्य उपचारको सुविधा सबै नागरिकले पाउनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देश अराजकतातिर उन्मुख भइरहेको बताउनु भएको छ। हिजो भक्तपुरमा आयोजित पार्टी प्रदेश सम्मेलनमा नेता कोइरालाले राजनीतिमा हुने प्रतिशोधले व्यक्ति मात्र नभई पार्टी र देशलाई नै क्षति पुर्याउने बताउनुभयो। उहाँले भारतमा खपत हुने 1300 देखि 1400 टन सुन मध्ये 800 देखि 900 टन मात्रै आयात हुने र बाँकी सुन अवैध रूपमा नेपालबाटै भित्रने गरेको आशंका व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले द्वन्द्व पीड़ितलाई चित्त बुझाएर मात्र शान्ति प्रक्रिया पूरा गर्नुपर्ने बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित द्वन्द्व पीड़ितलाई संक्रमणकालीन न्याय कहिले र समृद्ध नेपाल सुखी नेपाली देश विकासको मार्गचित्र विषयक अन्तर्क्रियामा उहाँले द्वन्द्व पीड़ितलाई चित्त बुझेको कुरामा कानून बनाएर शान्ति प्रक्रियालाई टुंग्याउनु पर्नेमा जोड़ दिनुभयो। अध्यक्ष ओलीले द्वन्द्व पीड़ितलाई दबाएर शान्ति प्रक्रिया निष्कर्षमा नपुग्ने धारणा राख्नुभयो। उहाँले द्वन्द्व पीड़ितमाथि अन्याय गरेर समस्याको समाधान नहुने भन्दै दमन, अन्याय र थिचोमिचो गरेर शान्ति प्रक्रिया सम्पन्न हुन नसक्ने भनाइ राख्नुभयो। अध्यक्ष ओलीले अब फेरि द्वन्द्व नहोस् भन्नेका लागि द्वन्द्व पीड़ितको समस्यालाई सम्बोधन गरेर कसरी अगाडि बढ़न सकिन्छ भन्नेमा सबैको ध्यान जान जरूरी रहेको उल्लेख गर्नुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले हरेक 2 वर्षमा वृद्धि हुनुपर्ने श्रमिकको न्यूनतम पारिश्रमिक 3 वर्ष बितिसक्दा पनि वृद्धि हुन नसकेको टिप्पणी गर्नुभएको छ। भक्तपुरमा जारी नेपाल ट्रेड युनियन महासंघ जीफन्टको 10औं प्रतिनिधि परिषदको उद्घाटनका क्रममा महासचिव पोखरेलले साउन 1 गतेदेखि नै लागू भइसक्नुपर्ने न्यूनतम ज्याला साउनको अन्तिम सातासम्म पनि सरकारबाट तय हुन नसकेकोमा दुःख व्यक्त गर्नुभयो। सरकारको श्रमिक नीतिमा रहेको समस्याका कारण प्रत्येक वर्ष 7.5 लाख श्रमिक रोजगारीका लागि विदेशिनु परेको उल्लेख गर्नुहुँदै महासचिव पोखरेलले अवैधानिक पुँजीलाई प्रश्रय दिनु र वैधानिक पुँजीलाई निरुत्साहित गरिनुले समृद्धि हासिल नहुने उल्लेख गर्नुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संघीयता विरोधी शक्तिहरू फेरि पनि मुलुकमा सलबलाउन थालेको बताउनु भएको छ। बाराको कलैयामा पार्टीले आयोजना गरेको विस्तारित बैठकलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष यादवले संघीयताका लागि पहल कदमी गर्ने पार्टी खास गरी तत्कालीन मधेसी जनअधिकार फोरम र हाल जनता समाजवादी पार्टीलाई कमजोर पारी मुलुकबाट संघीयता नै समाप्त पार्ने खेल भइरहेको टिप्पणी गर्नुभयो। उहाँले राज्यबाट आन्दोलनका क्रममा भएका सबै खाले घटना, राजनीतिक मुद्दा फिर्ता लिइसकेको विषयलाई उजागर गरी आफू र जसपालाई लक्षित गरी गौर घटना पुनः कोट्याइएको आरोप पनि लगाउनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले युवाप्रति बढ़ेको असन्तुष्टि सम्बोधन गर्न सरकार लाग्नुपर्ने बताउनु भएको छ। नेपाल समाजवादी युवा संघले अन्तर्राष्ट्रिय युवा दिवसका अवसर पारेर हिजो भर्चुअल मार्फत आयोजना गरेको राष्ट्रिय राजनीतिमा युवाको भूमिका विषयक अन्तर्क्रियामा उहाँले बेरोजगारीका कारण युवाप्रति बढ़ेको चरम असन्तुष्टिलाई सम्बोधन गर्न सरकार लाग्नुपर्ने बताउनुभयो। उहाँले 18 देखि 35 वर्षसम्मका युवा अति सृजनशील हुने भएकाले युवालाई देशभित्र सम्मानपूर्वक बाँच्ने वातावरण निर्माण गर्नुपर्नेमा जोड़ दिनुभयो। सरकारले अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिलाई सामाजिक सुरक्षा योजनामा समेट्ने भएको छ। सामाजिक सुरक्षा कोषले यही साउन 31 गते एक कार्यक्रम मार्फत अनौपचारिक श्रमिक र स्वरोजगार व्यक्तिलाई सामाजिक सुरक्षा योजनामा सूचीकरण गराउन लागेको हो। अनौपचारिक श्रमिक तथा स्वरोजगार व्यक्तिले सरकारले तोकेको आधारभूत पारिश्रमिकको 20.37% रकम योगदान गर्नुपर्ने कोषका प्रवक्ता विवेक पन्थीले जानकारी दिनुभयो। उहाँका अनुसार योगदान रकमको 11% सम्बन्धित व्यक्ति र बाँकी सरकारका तर्फबाट 9.37% जम्मा हुनेछ। सरकारका तर्फबाट जम्मा गरिने रकम संघ, प्रदेश वा स्थानीय तहले जम्मा गरिदिने वा त्यस्तो रकम योगदानकर्ता आफैले जम्मा गर्न सक्नेछन्। सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक 15,000 रूपियाँ तोकेको छ, जसमा आधारभूत पारिश्रमिक 9,385 र महँगी भत्ता 5,615 तोकिएको छ। यस्ता श्रमिकले आधारभूत पारिश्रमिकको 20.37% आफै जम्मा गर्न सक्ने व्यवस्था अनौपचारिक र स्वरोजगार क्षेत्र सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2079मा व्यवस्था गरिएको पन्थीले जानकारी दिनुभयो। अनौपचारिक श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिका लागि औषधोपचार, स्वास्थ्य तथा मातृत्व, दुर्घटना तथा अशक्तता, आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा योजना सञ्चालन गर्ने कोषले जनाएको छ। उक्त योजनामा सहभागी श्रमिकले तोकिएको अस्पतालमा वार्षिक 1 लाखको औषधोपचार सुविधा पनि प्राप्त गर्नेछन्। काठमाडौँ महानगरपालिकाले बजारलाई थप व्यवस्थित गर्नका लागि आगामी भदौ 1 गतेदेखि नियमित अनुगमन गर्ने जनाएको छ। यही साउन महिनाभित्र अनुगमनका लागि सूचक तयार पार्ने, सूचना र विवरण तयार पार्ने, कामको खाका तयार पार्ने काम सम्पन्न गरी भदौ 1 गतेदेखि नियमित अनुगमन गर्ने तयारी गरेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले भदौदेखि नियमित र आकस्मिक अनुगमनलाई नियमित गर्ने गरी काम भइरहेको बताउनुभयो। अनुगमन समितिका संयोजक समेत रहनुभएकी उपप्रमुख डंगोलले अहिले पनि आकस्मिक रूपमा अनुगमनको काम भने भइरहेको, तर यसलाई थप व्यवस्थित र नियमित गर्न लागेको जानकारी दिनुभयो। विगतका वर्षहरूमा भने काठमाडौँ महानगरपालिकाले आफ्नो अधिकार क्षेत्रमा पर्ने स्थानमा चाडबाड आउनै लाग्दा मात्रै अनुगमनको काम गर्ने गरेको थियो। मौसमी रूपमा गरिएको अनुगमन प्रभावकारी नभएको र त्यसले उपभोक्तालाई राहत नमिलेको भन्दै काठमाडौँ महानगरपालिकाले चाडपर्व शुरू हुनु केही महिना अघिदेखि नै अनुगमन गर्न लागि जनाएको छ। स्थानीय तहमा उपप्रमुखको संयोजकत्वमा उपभोक्ता अधिकार तथा बजार व्यवस्था अनुगमन समितिको व्यवस्था गरिएको छ। काठमाडौँमा हाल सञ्चालनमा रहेका बुकिङ काउन्टरहरू भदौ 1 गतेदेखि हटाइने काठमाडौँ महानगरपालिकाले जनाएको छ। लामो तथा छोटो दूरीमा सञ्चालन हुने यातायातका लागि काटिने टिकट काउन्टर दर्ता गरेर मात्र सञ्चालन गर्नुपर्ने भन्दै हटाउने जनाइएको छ। काउन्टर सञ्चालन गर्न महानगरमा दर्ता गराउन समेत महानगरले आग्रह गरेको छ। जथाभावी काउन्टर राख्दा ट्राफिक व्यवस्थापनमा समस्या भएको भन्दै सम्बन्धित वडा कार्यालयमा दर्ता गराएर मात्र सञ्चालन गर्न सूचना जारी गरिएको छ। बढ़दो आधुनिकतासँगै मौलिक परम्परा बोकेको खैँजडी भजन लोप हुनै जान थालेको छ। खैँजडी भजन लोप हुँदै गएपछि नेपाली संस्कृतिलाई जोगाउन धनकुटाको पाखरीबास नगरपालिकामा खैँजडी परम्परा जगेर्नामा स्थानीयहरू जुटेका छन्। धनकुटाबाट ईश्वर थापाको रिपोर्ट।
धनकुटामा पहिलो पटक लोपोन्मुख खैँजडी भजनको संरक्षण गर्नका लागि पहल शुरू भएको छ। धार्मिक कार्यमा गाइने खैँजडी भजन निकै प्रचलित भए पनि पछिल्लो समय लोप हुँदै गएको छ। हिन्दू धर्ममा निकै प्रचलित खैँजडीको तालमा रातभरि नाचिने भजन केही समय यता गाउँघरमा अपवादको रूपमा देख्न पाइन्छ। युवा पुस्तामा विकसित पश्चिमा संस्कृतिको आकर्षण र प्रविधिले गर्दा लोप हुँदै गएको हो। युवा पुस्तामा जागरण ल्याउँदै संस्कृतिको संरक्षणमा लागेको स्थानीय बाबुराम थापाले बताउनुभयो।
लय हैन, भाकाहरू, यो बजाउने तरिकाहरू केही थाहा थिएन। यो कसरी सिक्ने भन्ने कुरा चाहिँ अब हामीले अब अग्रजहरूबाट त्यो सिक्यौँ।
युवा पुस्ताको व्यवस्था र पुराना पुस्ताको निष्क्रियताका कारण धनकुटाका ग्रामीण क्षेत्रमा खैँजडी भजन लोप हुँदै गएको छ। खैँजडी भजनमा आफ्नै शैली, लय अनि रहस्य लुकेको भए पनि युवा पुस्तामा रक, पप र विदेशी गीत प्रतिको मोहले जोगाउन मुस्किल हुँदै गएको हो। सहर बजारमा करिब एक दशक यतादेखि नै देखिन र सुनिन छाडेको भजन गाउँघरमा समेत बिस्तारै खोज्नुपर्ने अवस्थामा पुगेकाले संरक्षणमा लागेको स्थानीय चन्द्रमणि सुवेदी बताउनुहुन्छ।
कहिले कहिले यसो पूजा आजा यस्तो केहीमा हामी चाहिँ यो रमाइलो कार्यक्रम, यो खैँजडी भजन चाहिँ हामी गाउने गर्छौँ। कहिले कहिले अब माघ भयो भने, अब माघ हुँदैन, बर्खा अलि चल्दैन, हिउँदमा अलि जाडो चिसो हुन्छ, चल्न चाहिँ चल्छ, यसलाई चाहिँ हामीले उत्थान गर्दै।
विगतमा टुक्का र कथालाई खैँजडी भजनमा उतार्न भजनको पुरानै मार्मिकतालाई निरन्तरता दिन सरकारी निकायबाट कार्यक्रम तथा धार्मिक मन्दिरबीच सहकार्य आवश्यकता रहेको भजन कीर्तनका सर्जकको भनाइ छ। धार्मिक क्षेत्रका जानकारहरूले वडा स्तरमै भजन कीर्तन समूह बनाएर युवालाई प्रशिक्षण दिनुपर्नेमा जोड़ दिएका छन्। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।
हाल न्यूनचापीय रेखा नेपाल नजिकै रहेकाले अहिले देशभर वर्षा भइरहेको छ। पानी पर्ने क्रम भोलिसम्मै जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसूनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर अवस्थित रहेको र भारत उत्तर प्रदेशको बिहार आसपासमा न्यूनचापीय प्रणालीको पनि प्रभाव रहेकाले आज र भोलि बढ़ी पानी पर्ने मौसम पूर्वानुमानको आकलन छ। हिजो पनि देशभर अधिक वर्षा भएको थियो। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले देशका विभिन्न स्थानमा भइरहेको अविरल वर्षाका कारण बाढ़ी, पहिरो र डुबान हुन सक्ने भन्दै सचेत रहन आग्रह गरेको छ। नेपालमा हिजो बिहानैदेखि देशव्यापी रूपमा मनसून पूर्ण सक्रिय भएकाले सबैतिर मध्यमदेखि अधिक वर्षा भइरहेको छ। बिहानैदेखि वर्षा शुरू भएकाले ठूला तथा साना नदीको बहाव बढ़ेको छ। बाढ़ी पूर्वानुमान महाशाखाले काठमाडौँ लगायत धेरै क्षेत्रमा भीषण वर्षाको रेकर्ड गरेको छ। ती क्षेत्रका नदी नालाको बहाव पनि बढ़िरहेको जनाएको छ। अधिक वर्षाको क्रम भोलिसम्म जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ठूला नदीहरू नारायणी, कर्णाली, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई, महाकाली, कोशी लगायत र तिनका सहायक नदीमध्ये केहीले सतर्कताको तह पार गर्न सक्ने सम्भावना रहेकाले तटीय क्षेत्रमा थप सतर्कता अपनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अनुरोध गरेको छ। प्राधिकरणका कार्यकारी अधिकृत अनिल पोखरेलले प्राकृतिक विपद आइपरे तत्काल उद्धार तथा राहतका लागि इटहरी, भरतपुर, पोखरा र सुर्खेतमा सेनाको हेलिकप्टर परिचालन गरेर उद्धार गर्न तयारी अवस्थामा राखिएको जानकारी दिनुभएको छ। वैशाख यता बाढ़ी, पहिरो र वर्षाका कारण 49 जनाको मृत्यु भइसकेको छ भने 30 जना बेपत्ता भएका छन्। म्याग्दीको रघुगंगा गाउँपालिका 2 बैसरीमा पहिरो रोकथामका लागि कालीगण्डकी करिडोर बेनी जोमसोम कोरोला सड़क खण्ड 5 दिनका लागि पूर्ण रूपमा बन्द गरिने भएको छ। म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम कोरोला सड़क खण्ड अन्तर्गत म्याग्दीको रघुगंगा गाउँपालिकाको राहुघाट तातोपानी खण्डमा कालोपत्र भइरहेकाले बैसरीमा चट्टान काटी सड़क चौडा तथा सड़कमा कंक्रिट गरी सकिएको स्थानमा माथिबाट पहिरो जाने क्रम शुरू भएकाले सड़क मर्मतका लागि सड़क बन्द गर्न लागि हो। सड़कमा ढुङ्गा खस्ने समस्याको स्थायी समाधानका लागि आजदेखि 32 गतेसम्म 5 दिनका लागि सड़क पूर्ण रूपमा बन्द गर्न लागि जिल्ला प्रशासन कार्यालयले जनाएको छ। रुकुम पूर्वको सिस्ने गाउँपालिकाले विभिन्न आयोगले लिने परीक्षाको तयारी कक्षा निशुल्क सञ्चालन गर्ने भएको छ। गाउँपालिकाले आयोगले लिने विज्ञापनका लागि निशुल्क तयारी कक्षा सञ्चालन गर्न लागेपछि लाभग्राही खुशी भएका छन्। मेघराज खड्काको रिपोर्ट।
रुकुम पूर्वको सिस्ने गाउँपालिकाले चालु आर्थिक वर्षमा लोकसेवा तथा शिक्षक सेवा आयोगका विज्ञापनहरूलाई लक्षित गर्दै निशुल्क तयारी कक्षाहरू सञ्चालन गर्ने भएको छ। गाउँपालिकाको वार्षिक स्वीकृत कार्यक्रम बमोजिम आयोगका विज्ञापनमा योग्य जनशक्ति उत्पादन गर्न तयारी कक्षाहरू सञ्चालन गर्न लागेको हो। जसअनुसार गाउँपालिकाले लोकसेवा तथा शिक्षक सेवा आयोगका तयारी कक्षाहरूमा सहभागी हुन इच्छुक विद्यार्थीहरूलाई साउन मसान्तभित्र आवेदन दिन सूचना निकालेको छ। आयोगका परीक्षाहरूमा आफ्नो गाउँपालिकाबाट योग्य जनशक्ति उत्पादन गर्नेदेखि देशमा सम्भावना नदेखेर विदेशी युवाहरूलाई देशमै सम्भावना देखाउन गाउँपालिकाले यस्तो सोच र कार्यक्रम राखेको सिस्ने गाउँपालिकाका अध्यक्ष कृष्ण रेग्मी बताउनुहुन्छ।
सरकारी सेवा प्रवेशको लागि पनि हो अनि गैर सरकारी बैंकिङ सबै सेवाहरूमा सहयोगी सिद्ध होस् भनेर दिन लागि बेसिक र एडभान्स अथवा विषयगत के दिने हामी त्यसै छुट्याउँछौँ।
गाउँपालिकाले निशुल्क आयोगका तयारी कक्षाहरू सञ्चालन गर्ने भएपछि लक्षित वर्गका विद्यार्थीहरू खुसी भएका छन्। यसअघि ठूलो खर्च गरी जिल्ला बाहिर गएर आयोगका तयारी कक्षाहरू विद्यार्थीहरूले लिने गरेका थिए। स्थानीय सुबिना गौतम।
पहिले पढ्नको लागि हामी दाङ काठमाडौँमा गएर कोठा भाडा तिरेर पढ्न पर्थ्यो, पैसा तिरेर खर्च गरेर पढ्न पर्थ्यो भने अहिले सिस्ने गाउँपालिकाले निशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन गर्दा हामीलाई घरबाट नै सजिलो तरिकाले पढ्न सकिनेछ।
युवा पुस्तालाई सरकारी सेवामा आकर्षण गराउन यस्ता कार्यक्रमहरू सञ्चालन गरिएको र आगामी दिनहरूमा पनि निरन्तरता दिइने गाउँपालिकाले बताएको छ। पढाइ खर्चको अभाव तथा देशमा रोजगारीको सम्भावना नदेखेर विदेशी युवाहरूका लागि यस्ता कार्यक्रमहरूले केही हदसम्म आशा जगाउने देखिन्छ। मेघराज खड्का, रेडियो नेपाल, रुकुम पश्चिम।
समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। फ्रान्सको समुद्री तटमा आप्रवासीहरू बोकेको एक डुंगा डुब्दा 6 जनाको मृत्यु भएको छ। फ्रान्सका तटरक्षकले फ्रान्सको क्याले शहर नजिकै पुग्दा डुंगा अप्ठ्यारो परिस्थितिमा पुगेपछि दुर्घटना भएको बताएको बीबीसीमा उल्लेख छ। त्यहाँका सम्बन्धित अधिकारीहरूले जनाए अनुसार 59 जना मानिसलाई भने फ्रान्सेली र बेलायती तटरक्षकले उद्धार गरेका छन्। डुंगामा सवार आप्रवासी मध्ये धेरैजसो अफगान नागरिक रहेको बीबीसीले जनाएको छ। अमेरिकाको हवाई राज्यमा वन डढेलोमा परी मृत्यु हुनेको संख्या 80 नाघेको छ। डढेलोमा परी अझै सयौं मानिसहरू हराइरहेका छन्। त्यस राज्यको इतिहासमै सबैभन्दा भीषण प्रकोपका रूपमा देखा परेको डढेलोमा परी हताहत हुनेहरूको संख्या अझै बढ्न सक्ने अनुमान छ। अमेरिकी सरकारले खोजी कार्यलाई तीव्रता दिएको बीबीसीले जनाएको छ। अब आर्थिक समाचार।
अर्थमन्त्री डाक्टर प्रकाश महतले यसपटकको बजेटमा युवाहरूलाई मध्यनजर गरेर युवा उद्यमशीलता, सूचना प्रविधि र अनुसन्धानमा ठूलो रकम विनियोजन गरिएको बताउनु भएको छ। नेपालमा धेरै अवसर छन्, विदेशमा पढाइ सक्नुभयो भने तुरुन्तै नेपाल फर्किन म अनुरोध गर्दछु, अर्थमन्त्री डाक्टर महतले भन्नुभयो। नेपालमै प्रशस्त सम्भावना छ, त्यसलाई क्यास गर्नुहोस्, अर्थमन्त्रीले उल्लेख गर्नुभयो। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा नेपाल युवा संस्था सञ्जाल आयोनले शनिबार आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री डाक्टर महतले भन्नुभयो, रोज्न पाउने हाम्रो आधारभूत अधिकार हो। हाम्रो योग्यता, क्षमता, सिर्जना र सम्भावना के गर्दा र कहाँ गएर आपूर्ति हुन्छ त्यसमा कसैले बन्देज लगाउन मिल्दैन भन्नुभयो। कसैले सूचना प्रविधिमा लगानी गर्न चाहन्छ भने उसका लागि सरकारले 50% आयकर छुट दिने निर्णय गरेको अर्थमन्त्रीले जानकारी दिनुभयो। अर्थमन्त्रीले भन्नुभयो, नेपालमै बसेर IT बिजनेसलाई विश्व बजारमा फैलाउन चाहिने विदेशी मुद्रा सरकारले उपलब्ध गराउनेछ। स्रोतको अभावले धेरै कुरा हामीले गर्न चाहेर पनि सक्दैनौ। अर्थमन्त्रीले भन्नुभयो, अब हाम्रो अर्थतन्त्र सही बाटोमा हिँड्नेछ। गैर आवासीय नेपाली संघको तेस्रो एनआरएनए विश्व ज्ञान सम्मेलन आगामी असोज 30 र कार्तिक 1 गते अर्थात अक्टोबर 17-18 तारिकमा आयोजना हुने भएको छ। ज्ञान सम्मेलनमा 25 भन्दा बढ़ी देशका 100 भन्दा बढ़ी प्रतिष्ठित विश्वविद्यालय अनुसन्धान केन्द्रहरूबाट 300 भन्दा बढ़ी प्रस्तोताहरूको सहभागिता रहने र 200 वटा कार्यपत्र प्रस्तुत गरी छलफल हुने कार्यक्रम रहेको गैर आवासीय नेपाली संघले जनाएको छ।
आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार।
नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले चार देश सम्मिलित T20 cricket series खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपालले मलेसियामा सिरिज खेल्न लागेको हो। अगस्त 22 देखि 26 तारिकसम्म चल्ने सिरिजमा नेपाल सहित आयोजक मलेसिया, कुवेत र हङकङको सहभागिता रहने पक्का भएको छ। सिरिजको शीर्ष स्थानमा रहने टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। बाँकी दुई टोलीबीच तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ। सिरिजमा नेपालले पहिलो खेल अगस्त 22मा हङकङ, दोस्रो खेल अगस्त 23मा कुवेतसँग र तेस्रो खेल अगस्त 25मा मलेसियासँग खेल्नेछ। मलेसियामै भदौ 14 देखि 23 गतेसम्म आयोजना हुने आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौट खेलको तयारीका लागि नेपालले सिरिज खेल्न लागेको हो। छनौट खेलका लागि क्यानले खेलाड़ी टोलीको घोषणा समेत गरिसकेको छ। रुबिना छेत्रीको कप्तानीमा घोषित टोलीमा 3 नयाँ खेलाड़ीले मौका पाउनु भएको छ। टोलीमा युवा allrounder Puja Mahato, wicket keeper Ruby Podar र लेग स्पिनर खुशी डंगोलले पहिलो पटक मौका पाउनु भएको हो। छनौट प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। यस समूहमा आयोजक मलेसिया, बहराइन, भूटान, कतार र संयुक्त अरब इमिरेट्स UAE रहेका छन्। समूह बीमा चीन, हङकङ, कुवेत, थाइल्याण्ड र म्यानमार रहेका छन्। समूहको शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। फाइनलमा पुग्ने दुई टोलीले ग्लोबल छनौट खेल्नेछन्। नेपालका प्रख्यात स्क्वास खेलाड़ी अरहन्त केशर सिंहले शनिबार 5औं धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिता 2080 अन्तर्गत पुरूष एकलको उपाधि जित्नु भएको छ। शनिबार भएको फाइनलमा अरहन्तले फाइनलमा दीपक थापालाई 11-6, 11-4, 11-8 ले हराउनुभयो। महिला एकलमा कृष्णा थापाले पनि उपाधि रक्षा गर्नुभयो। कृष्णाले विपना ब्लोनलाई सोझो सेटमा 11-6, 11-9, 11-9 ले हराउनुभयो। कृष्णाले गत वर्ष पनि विपनालाई नै हराएर उपाधि जित्नु भएको हो। विपनाले गत वर्ष 9औं राष्ट्रिय खेलकुदमा महिला एकलको उपाधि जित्नु भएको थियो।
रमेश रमटा खेल समाचारका साथमा अब मौसम। आज देशभर पूर्ण बदलिरही देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा हुने, कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानका साथै मध्य प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.8 डिग्री सेल्सियस, वर्षा 14.7 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 100%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 देखि 25 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:23 भयो भने सूर्यास्त भरे साँझ 6:45 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। मुलुकको राजनैतिक आर्थिक रूपान्तरणको संवाहक युवा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफ्नो सिर्जना र क्षमता राष्ट्रका पक्षमा प्रयोग गर्न युवाहरूलाई प्रधानमन्त्रीको अपील। सरकारले अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिलाई साउन 31 गतेबाट सामाजिक सुरक्षा योजनामा समेट्ने। आज र भोलि बढ़ी पानी पर्ने मौसम पूर्वानुमानको आकलन। वर्षाका कारण बाढ़ी, पहिरो र डुबान हुन सक्ने भन्दै सचेत रहन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आग्रह। बजार थप व्यवस्थित गर्न काठमाडौँ महानगरपालिकाले आगामी भदौ 1 गतेदेखि नियमित अनुगमन गर्ने। हाल सञ्चालनमा रहेका बुकिङ काउन्टरहरू भदौ 1 गतेदेखि हटाउने महानगरपालिकाको निर्णय। र फ्रान्सको समुद्री तटमा आप्रवासी बोकेको डुंगा डुब्दा 6 जनाको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।